म 2.5 फुट छु, यो त 1 फिट चाहियो नि।
तपाईँ 2.5 फुट हुनुहुन्छ?
हजुर, अस्ति नै उहाँ सिलुसँग दाँच दिएर कति गाह्रो भएको थियो मलाई। फक्किन्न भयो, म त फक्किने भए म यो उमेरसम्म कहाँ कसैको प्रेममा जालमा फसिसक्थेँ होला नि। मलाई त अग्लै मान्छे मनपर्छ, किन सानो हेर्ने हो र। मैले मन पराएको व्यक्ति चाहिँ म्यारिड म्यान पर्नुभएछ क्या। उहाँको बच्चा बुढी देखेपछि म कहाँबाट खसे जस्तो यस्तो भयो क्या। त्यसपछि मेरो कुनैमा मनै गएन क्या। मलाई सनसेट हेर्नु मन लाग्छ होइन, नगरकोट।
एसी
अनि अर्को चाहिँ म पोखरा फेवाताल घुम्न जान्छु। लान मन छ भने चाहिँ आउनुहोस् है, यहाँ हेलो टिभीमा फलो गर्दै आउनु होला। मलाई राम्रो यस्तो हेर्दा नि एकदम राम्रो हेर्दाखेरि आहा भन्ने होस् न, आहा भन्ने होस् न, ह्यान्डसम त होइन, आहा भन्ने होस्।
क्यामेरामा भनिदिनुहोस्। हिरो ह्यान्डसम चाहियो।
लुक्स हेर्दाखेरि चक्लेटी चाहिँ होइन, फेरि चक्लेटीहरूले त फसाउँछन् धेरै। मेरो फ्यानहरू मलाई देश विदेशको सोमा प्रोग्राममा पनि बोलाउनु होला भन्न चाहन्छु। म 40 भइसकेँ, आधी उमेर गइसक्यो, त्यही हो। जे चिज पनि हाइटमा हुन्छ नि त, अनि त्यो गर्न नसक्दा चाहिँ मलाई अग्लो बनाइदिए नि हुन्थ्यो नि, बरु म त्यो काम त गर्न सक्थेँ भन्ने चाहिँ त्यो चाहिँ आउँछ। मेरो करोडौँको सम्पत्ति त चितवनमै छ नि, छन त 1 करोडको त घरै छ होइन। नर्मल मान्छेलाई त फिलिङ्स जेमा पनि हुन्छ नि। फिलिङ्स भनेको हामीले आफ्नो भित्री चिजलाई चाहिँ बाहिर प्रस्तुत गर्ने हो के, त्यो चिजलाई चाहिँ फिलिङ्स भनेकै त्यही हो होइन।
हो हो।
अब जहाँ पायो त्यो फिलिङ्स ल्याएर त हुँदैन नि होइन र, हामीले ठाउँमा ल्याउनु पऱ्यो नि त फिलिङ्स भनेको चिज। जे छ मेरो संस्थाले अहिलेसम्म मलाई हेरेको छ, खाना दिएको छ, बस्नु दिएको छ, सबैभन्दा एकदम पर्फेक्ट मलाई माया ममता होइन मेरो बाबुआमाले भन्दा बढी दिएको छ। मलाई त अरूले नराम्री भनेको मलाई अलिक मन पर्दैन। राम्री राम्री कस्तो राम्री, सानी फुच्ची गुडिया जस्तै भनेको एकदम मनपर्छ। त्यस कारणले म अरूको पब्लिकको अगाडि राम्री भएर हिँड्छु जहिले पनि। फुलबुटे सारी सपक पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो।
दर्शक महानुभावहरू नमस्कार, म मिलन केसी। यति बेला म अनामनगरमा छु र मसँग कुराकानीका लागि एसियाकै सबैभन्दा होची कलाकार मोना घिमिरे हुनुहुन्छ र उहाँको अन्तर्वार्ता मैले योभन्दा अगाडिको दिनमा पनि ल्याएको थिएँ र बाटोमा हिँड्नेहरूले पनि मोना घिमिरेलाई देखिसकेपछि अचम्म मान्नुहुन्छ, बाटोमा हिँड्नेहरू नि चकित हुनुहुन्छ। खासमा मोना घिमिरेलाई चाहिँ किन देखेर चकित हुन्छ नि त? अब यसै बारेमा रहेर आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। मोनाजी नमस्ते, के छ, सन्चै हुनुहुन्छ तपाईँ?
नमस्ते। हजुर एकदम ठिक छ।
के छ अहिलेको व्यस्तता तपाईँको, पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
म आजभोलि प्रोग्रामहरूमा छु, जस्तो मेला महोत्सवमा छु।
एकदमै राम्री देखिनु भएको छ नि आज, के हो यसको राज? मोनाजी निकै राम्रो चिटिक्क परेर लुगा ड्रेसअप पनि त्यस्तै लगाएर हिँड्नु हुँदैछ, कपालको हेयर स्टाइल पनि कडा छ भन्नुहुन्छ?
यस्तो हुन्छ, अब राम्री बन्ने दिन पनि आयो नि त। अब हामी मेला महोत्सवमा हिँड्नुपर्छ होइन, ठाउँ ठाउँमा डान्स गर्दै हिँड्नुपर्छ। त्यस कारणले गर्दा अलि राम्री बन्नु पनि पर्यो नि होइन।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
भनेपछि कलाकार भइसकेपछि राम्री बन्नु पर्ने हुन्छ। भनेपछि अरूले हेर्दा नि के अब अलिकति राम्री भनिदियोस् भन्ने हुन्छ मोनाजी?
मलाई चाहिँ त्यस्तै लाग्छ, किनभने मलाई चाहिँ अरूले नराम्री भनेको मलाई अलिक मन पर्दैन। राम्री राम्री कस्तो राम्री, सानी फुच्ची गुडिया जस्तै भनेको एकदम मनपर्छ। त्यस कारणले म अरूको पब्लिकको अगाडि राम्री भएर हिँड्छु जहिले पनि।
के छ यो ड्रेसअप चाहिँ कहाँबाट ल्याउनु भयो हाम्रो मोनाजीलाई, कसले दिनुभयो गिफ्ट? यति राम्रो ड्रेस छ, आहा चिटिक्क परेको ब्याग बोक्नु भएको छ।
यो त हुन त मेरो सबै गिफ्टै हो है, यो पनि गिफ्टै हो, यो पनि ड्रेस पनि गिफ्ट हो, मेरो साथीले ल्याइदिनु भएको, विदेशबाट हो, यो सबै गिफ्टै हो।
कुन देशको गिफ्ट हो यो?
जस्तो अब मलाई मेरो साथीहरूले ल्याइदिनुहुन्छ, जस्तो कुवेतबाट हो, यो दुइटै कुवेतबाट हो।
कुवेतबाट।
हजुर।
भनेपछि मोनाजीले सस्तो लुगाहरू लगाउनुहुन्न?
अब भन्दाखेरि अब जे होस् मलाई अब सस्तो त छैन, यो लुगा पनि ठुलो मान्छेले लाउने हो, ल्याएर फेरि मेरो साइजको बनाउनलाई यसलाई काटेर मोडिफाई त गर्नु परिहाल्यो नि होइन। सस्तो चाहिँ छैन है।
भनेपछि कति पर्छ होला यो लुगा किन्न पर्यो भने बजारमा? के छ महँगै लुगा लगाएर हिँड्नुहुन्छ?
मैले चाहिँ त्यो एक्ज्याक्ट यसको प्राइस सोधेको छैन, जस ठुलै मान्छेले लाउने हो होइन। त्यसलाई चाहिँ मैले फेरि बुटिकमा लगेर कटिङ गरेर मेरो साइजको बनाउनु दिया हो।
अनि के छ तपाईँलाई पाउने लुगा चाहिँ बजारमा पाइँदैन मोनाजी?
पाउन त पाइन्छ, नपाइने होइन, तर अलिक ठुलो बच्चाको होइन, मोटे बच्चाको साइजको लुगाहरू पाइन्छ कि नपाउने होइन, पाइन्छ।
अनि के छ यो कपाल चाहिँ कहाँ गएर तपाईँले यो कलर हाल्नुभयो? कसको सुझावमा चाहिँ तपाईँले कलर हाल्नुभयो? के छ तपाईँको जुन प्रेमीले हो कि क्या हो तपाईँलाई यतिको चेन्ज हुनुपर्छ भनेर भनेको?
यस्तो छ्याउ होइन होइन, यो चाहिँ म कस्तो भने कलर हाल्ने, मेरो कपाल काट्ने भनेको म वर्षमा एकचोटि न्यू लुक्समा आउँछु क्या जहिले पनि। अब यसपालि मैले बोइज कट हेयर कट गरेको छु होइन। अब मेरो कपाल हजुरहरूले पनि देखिसक्नु भएको छ, मेरो कपाल खैरो लामो देखिसक्नु भएको छ। म वर्षपछि म आफ्नो आफ्नो उसमा आउँछु, न्यू लुकमा आउँछु।
भनेपछि के छ तपाईँलाई यो लुक्समा चाहिँ राम्रो देखिया छ भनेर कतिको भन्नुहुन्छ नि, के भन्नुहुन्छ?
मलाई धेरैले भन्नुभएको छ, तर कतिजना मेरो फ्यानहरू पनि रिसाउनु पनि भएको छ, किन लेडिजले कपाल काट्नु भएको भनेर पनि भन्नुभएको छ होइन। तर आफूलाई सहज हुने तरिकाले नुहाउनलाई सजिलो भयो होइन। छोटो कपाल हुँदाखेरि एकैछिनमा नुहाएर कुनै ठाउँमा जानु पऱ्यो भने एकैछिनमा नुहाएर जान सजिलो भयो। त्यस कारणले गर्दा मेरो आफ्नो तरिकाले चाहिँ मैले चाहिँ यो कपाल काटे हो आफ्नो लागि।
कलर हाल्नु भएको रहेछ, अनि कलर चाहिँ के छ अलिकति तपाईँलाई कलर जुन भनौँ न अलिक डिफ्रेन्ट लुक्स देखिन मन लागेर हो?
हजुर हजुर हो, मैले नेचुरल कपाल बनाउँछु भनेर बसेको थिएँ। मेरो नेचुरल कपाल अब भने त अब यस्तो कार्यक्रमहरूमा हिँड्दा त अब नेचुरल कपाल त अलि त्यो ऊ भएन, सहज भएन भनेर मैले कलर हालेको हल्का, अलि राम्रो भएन भनेर।
ए सहज भएन भनेर तपाईँले कलर हाल्नुभयो। अनि यो जुत्ता नि, जुत्ता चाहिँ तपाईँलाई मिल्ने साइजको पाइँदो रहेछ?
अब पाउँछ, जुत्ता पाइन्छ, खोज्नुपर्छ, धेरै धेरै खोज्नुपर्छ अनि पाइन्छ मेरो साइजको।
पाइन्छ है। अनि के छ यो ब्याग पनि गिफ्टै रह्यो।
ब्याग पनि गिफ्ट हो, यो पनि लुगा नि हो, सबै हो।
अनि ट्याटु पनि हान्नु भएको रहेछ नि, कसको नाम लेख्नुभयो? बोयफ्रेन्डको नाम लेख्नुभयो क्या हाम्रो मोनाजीले?
होइन होइन सरी, यो होइन मेरै नाम हो है, मोना घिमिरे हो, यो मेरै नाम हो।
के थाहा यहाँबाटै अरू कसैको नाम आउँछ कि प्रेमिकाको, प्रेमीको?
हत्तेरी, अँ छैन कसैको नाम, मेरै नाम हो यो।
तपाईँको आफ्नै नाम हो।
हजुर
कसैको मन मुटुमा बस्नको लागि चाहिँ कसैको नामको ट्याटु चाहिँ हान्न मन छैन हाम्रो मोनाजीलाई?
छैन छैन, यो त मेरो यस्तो मलाई ट्याटु हान्न एकदमै रहर थियो होइन। अनि रहर भयो भने मेरो साथीले यो ट्याटु पनि मेरो साथीले चाहिँ बर्थडे गिफ्ट दिनुभएको है यो पनि। यो मेरो साथीले, मेरो लेडिज साथी हुनुहुन्छ, मेरो एकदम बेस्ट फ्रेन्ड हुनुहुन्छ, उहाँले गिफ्ट दिनुभएको यो।
हो है। अनि तपाईँलाई बाटोमा हिँडिसकेपछि सबैले अचम्म मान्दो रहेछन्, किन हेर्छन् हाम्रो मोनाजीलाई? खासमा विश्वकै होची कलाकार मोना भनेर हेरे हो?
मलाई त्यस्तै लाग्छ अहिले पनि होइन, आउँदाखेरि अनि सबैजनाले टप्प यसै एकदम उसले हेर्नुभयो होइन, होला सायद सानो देखेर होला नि त। अनि सानो त्यहाँमाथि आएर हेर्दाखेरि पनि डल जस्तो गुडिया जस्तो लागेर होला नि।
डल जस्तो देखिएर है। तपाईँ अब यो बेन्चको यो माथि नै बस्न सक्नुहुन्न रहेछ, कतिको हाइटमा चाहिँ चढ्न सक्नुहुन्छ तपाईँ?
म त धेरै सानो, कति भनेपछि यति यति यतिलाई कति एक फिट, एक फिट होला। म 2.5 फुट छु, यो त 1 फिट चाहियो नि।
तपाईँ 2.5 फुट हुनुहुन्छ?
हजुर
अनि के छ प्यान्ट चाहिँ कति फिटको लाग्छ तपाईँलाई?
म प्यान्ट लाउँदिनँ, म यस्तो यो के अरे स्टकिङहरू सुरुवालहरू लाएर हिँड्छु, प्यान्ट चाहिँ लाउँदिनँ मैले मिडीहरू लाउँछु।
प्यान्ट लाउनु। ए अनि के छ बाटोमा हिँड्दा चाहिँ के के भन्नुहुन्छ हाम्रो मोनालाई?
त्यस्तो नराम्रो चाहिँ भन्नु न, हेर्नु मात्रै हुन्छ, त्यस्तो हेर्नु मात्रै हुन्छ, त्यस्तो नराम्रो भन्नु भएको छैन।
हेर्नुहुन्छ? भन्नुभएको छैन है। भनेपछि सबैले के छ कति राम्री कति गुडिया जस्तो भन्ने त्यो आउँछ?
आउँछ त्यस्तो त भनिरहनुहुन्छ जहिले नि।
भनेपछि अब के छ भनौँ न मङ्सिर त गयो, के छ अब अर्को मङ्सिर कुर्न पर्ने हो मोनाजी?
अब धेरै आउँछ नि त्यो मङ्सिर भने त कुर्दै जानुपर्छ नि होइन र? अब त्यस्तो मस्त मङ्सिर त कति आउँछ कति त्यस कारणले
भनेपछि मङ्सिरको लगन गयो, यो पाल पनि तपाईँले गुमाउनु भयो नि त यो अवसर।
गयो। हजुर अब बिहे भने त्यस्तै हो होइन, अब गरिँदैन, मबाट चाहिँ अब म चाहिँ बिहे गर्दिनँ।
किन?
अब किन भन्ने त्यो उनै छैन, अब मलाई मनै लाग्दैन बिहे गर्नलाई।
हरेक नारीको लागि त श्रीमान एकदमै महत्त्वपूर्ण हुन्छ भनिन्छ नि त मोनाजी।
यस्तो अब त्यो हो, तर मैले गरेको छैन, मलाई त्यो थाहा पनि छैन होइन। अब जहिले हुन्छ अब त्यहीले होला, त्यो चिजहरू आउला
दिन आउला विवाह हुने पनि।
आउला आउला
के छ हामी आएर भोज खान पाइएला हाम्रो मोनाजीकोमा मजाले है।
होला नि त्यो पनि।
त्यो पार्टी खान के छ बोलाउनु हुन्छ कि हुँदैन? सुटुक्क विवाह गर्नुहुन्छ कि न मोनाजीले भन्ने कुरा?
खै त्यो त अब मैले पहिलो कुरा मैले विवाह नै गर्दिनँ, यदि गरेँ भने मिलन भाइलाई अवश्य बोलाउँछु।
मलाई बोलाउनुहुन्छ भनेपछि फरक पर्दैन।
एकदमै एकदमै।
अनि के छ मेला महोत्सवतिर अहिले कतिको बिजी छ? अहिले अलिक सिजन पनि हो होइन, मेला महोत्सवको धेरै कार्यक्रमहरू पनि हुने गर्दछ।
हजुर आइरहेको छ, हल्का फुल्का फट्टाफुट्टा आइरहेको छ। मलाई आउँदैन कि जस्तो लागिरहेको थियो, आयो। म अब मेरो पीडा भने मेरो मेला मौसममा त्यो मेरो पीडा मलाई थाहा छ। पहिला पहिला म मेला मौसम हेर्दाखेरि मैले स्टलहरूमा हामीलाई देखाएर पनि टिकट काटेर पनि हेर्नुहुन्थ्यो, कतिजनाले टिकट काटेर हेर्नुहुन्थ्यो मेला मौसममा भने। अहिले त्यो छैन, म स्टेजमा हिँड्छु। मलाई जस्तो युट्युबकै धेरै व्यक्तिहरूले चाहिँ तपाईँ यति राम्री मान्छे, यति स्टेजमा डान्स गरेर हिँड्न सक्ने मान्छे किन यसरी स्टलमा हिँड्नुभयो भने हुनाले मैले चाहिँ यस्तो स्टेजमा हिँड्न थालेको। अब मैले फाटाफुट त पाइरहेको छु, म त्यस्तो ऊ त छैन। स्टेजमा सबैजनाले अस्ति पनि होइन प्रमोद दाईहरू आउनुभएको थियो थली महोत्सवमा, कस्तो राम्रोसँग सबैजनाले रेस्पोन्स गरेर सबैजनाले मलाई हेर्ने दर्शक छुट्टै हुनुहुन्थ्यो। प्रमोद दाईलाई हेर्ने दर्शक नाइटमा उहाँहरूको कन्सर्ट थियो, उहाँलाई छुट्टै थियो, दामी भएको थियो, एकदम राम्रो लाग्यो मलाई। मलाई
भनेपछि राम्री सुन्दरी भनेर धेरै प्रशंसा गर्छन् है।
गर्छन्, किन नगर्नु, गर्छन्।
कतिको घरमा गएर चाहिँ ऐना हेर्नुहुन्छ, म कतिको राम्री रहेछु भनेर त्यो हुन्छ कि हुँदैन मनमा चाहिँ? मोनाजी नढाँटी भनिदिनुहोस् त आज, अरूले राम्रो भन्दै गर्दाखेरि
म चाहिँ त्यो चाहिँ हेर्छु। म त दिनमा त अब कतिचोटि हेरेँ, म जतिखेर नै ऐनामै हेरिरहेको हुन्छु कि म ऐनै हेरिरहेको हुन्छु, म राम्रै रहेछु कि क्या हो, वास्तवमा म राम्रै रहेछु है भनेर भन्ने हुन्छ।
म राम्री छु कि छैन भनेर।
मेरो हाइट मात्र त कम हो नि भनेर ठान्छु कि म आफूले आफूलाई।
मलाई यो हाइट पनि दिएको भए हुन्थ्यो नि, किन म चाहिँ यसरी सानी भएँ होला भन्ने त्यो कहिलेकाहीँ प्रश्न आउँछ।
त्यो कहिलेकाहीँ त्यो कस्तो भनेपछि केही कुराहरू नगर्दाखेरि, गर्न नसक्दाखेरि चाहिँ अब जस्तो जे चिज पनि हाइटमा हुन्छ नि त, अनि त्यो गर्न नसक्दा चाहिँ मलाई अग्लो बनाइदिए नि हुन्थ्यो नि, बरु म त्यो काम त गर्न सक्थेँ भन्ने चाहिँ त्यो चाहिँ आउँछ। म 40 भइसकेँ।
40 वर्ष हुनु भइसक्यो।
भइसकेँ।
ए भनेपछि उमेर 40 वर्ष भइसक्यो भनेपछि जिन्दगी के छ, आधी उमेर त कट्यो नि होइन?
भइसकेँ, आधी उमेर गइसक्यो, त्यही हो।
40 कटेसी रमाउला नि भन्छन् नि धेरैले मोनाजी, के छ यो कतिको सत्यता हो? 40 कटेसी चाहिँ कतिको रमाउन मन लाग्दो रहेछ? ठ्याक्कै आज मनको कुरा खुलासा गरिदिनुहोस् त।
खै त्यो त अब मलाई त्यो राम्रोसँग थाहै छैन। 40 कटेपछि र मलाई भने त त्यो गीतमा पो प्रमाणित भएको, अब त्यो रियल लाइफमा त प्रमाणित भएको छैन नि त होइन, गीतमा प्रमाणित भएको हो। अब त्यस्तै जिन्दगी जिउने चाहिँ हामीले बनाउनु पर्दो रहेछ, त्यस्तै माहौल बनाउनु पर्दो रहेछ, त्यस्तै तरिकाले जान सक्नु पर्दो रहेछ होइन, मैले बुझेअनुसार है, त्यही हो।
भनेपछि अब के छ तपाईँको विचार छैन 40 कटेसी चाहिँ रमाएर जुन एउटा जीवनसाथी रोजेर होइन अगाडि बढ्नका निम्ति चाहिँ?
अब छैन, मलाई त अहिले त्यस्तोतिर लाग्ने हुनै छैन है, मनै लाग्दैन खोइ के हो। अब मन नभएको पछि अब कसैले सोध्यो भने नि मनै लाग्दैन तपाईँहरूलाई, फिलिङ्सै आउँदैन भनेर क्वेसन सोध्नुहुन्छ होइन। त्यस्तो होइन, किनभने फिलिङ्स भने नर्मल मान्छेलाई त फिलिङ्स जेमा पनि हुन्छ नि। फिलिङ्स भनेको हामीले आफ्नो भित्री चिजलाई चाहिँ बाहिर प्रस्तुत गर्ने हो के, त्यो चिजलाई चाहिँ फिलिङ्स भनेकै त्यही हो होइन।
हो हो।
अब जहाँ पायो त्यो फिलिङ्स ल्याएर त हुँदैन नि होइन र, हामीले ठाउँमा ल्याउनु पऱ्यो नि त फिलिङ्स भनेको चिज।
कुन बेला चाहिँ फिलिङ्स आउँदो रहेछ मोनाजी? ठ्याक्कै खुलस्त पारिदिनुहोस् त आज।
अब त्यो फिलिङ्स भनेको चिज कसो भने त्यो फिलिङ्स कतिखेर आउँछ भने त्यो ध्यानै जाँदैन क्या, अब जाँदैन। अब त्यो फिलिङ्स आउने बेलामा के अरे अब मनै कतातिर ऊ हुन्छ, म त के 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 त्यो के भन्छ नि, के के हेरेर मन बहलाएर नाचेर जान्छ क्या मेरो मन त, हो त्यस्तै हो।
अनि के जुन राम्रा जति हाम्रा हुँदैनन् भन्ने पनि छन् नि होइन?
त्यो पनि हो, त्यो कुरालाई पनि मैले मनमा लिन्छु। के अरे हामीले चाहेको चिजहरू त कहाँ पाइन्छ र, पाइन्छ पाइँदैन नि होइन। त्यस कारणले गर्दाखेरि जिन्दगी भने यस्तै रहेछ भनेर बस्छु क्या म चाहिँ।
अनि के छ त्यस्तो कुनै जीवन कालखण्डमा जुन उमेरमा अथवा वयसमा भनौँ होइन, त्यो समयमा चाहिँ तपाईँ जुन रिलेसनमा बसेको अथवा कसैले मन पराएको, कसैले चाहिँ विवाह गर्छु भन्ने प्रस्ताव गरेको, कसैसँग चाहिँ लभ परेको, त्यस्तो क्षण छ
हजुर। छैन छैन त्यस्तो छैन छैन।
छैन? तपाईँले मन पराएको चाहिँ छ कि छैन कोही त्यस्तो?
मैले मन पराएको एकजना हुनुहुन्थ्यो होइन, तर त्यो चाहिँ कस्तो भएछ भने जुन मैले मन पराएको व्यक्ति चाहिँ म्यारिड म्यान पर्नुभएछ क्या, मन पराएको व्यक्ति म्यारिड म्यान पर्नुभएछ। अनि पहिलो मैले मन पराउँदाखेरि अनि त्यसपछि उहाँलाई क्वेसन गरेँ, उहाँले मलाई घर देखाउनु भयो। अनि उहाँको रुम घर देखेपछि, उहाँको बच्चा बुढी देखेपछि म कहाँबाट खसे जस्तो यस्तो भयो क्या। त्यसपछि मेरो कुनै मनै गएन क्या, कुनै चिज कुनै व्यक्तिसँग नि गएन।
ए तपाईँको भनेपछि लभ चाहिँ परेको थियो, कति समय परेको थियो?
परेको होइन, मैले मन पराएको एकतर्फी हुन्छ नि, त्यो मात्रै भएको थियो। अनि उहाँले चाहिँ अब सिधा जवाब दिनुभयो के, म चाहिँ यस्तो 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 हो, यस्तो यस्तो हो भनेर देखाएपछि मेरो मनै उता भयो क्या, त्यस्तो भयो। कहिले पनि त्यतातिर गएन क्या मेरो मन।
ए भनेपछि के छ अलिकति भनौँ न लेडिजहरूको राम्रै चिजमा चाहिँ जुन राम्रै भनौँ न मान्छेमा चाहिँ ध्यान जान्छ भनिन्छ, तपाईँको पनि त्यस्तो चाहिँ ध्यान चाहिँ गएको थियो कुनै समय चाहिँ, जे होस् हेराहेर मन परापर त्यस्तो भएको थियो मोनाजी?
अब मन पराउन भनेको मन पराइन्छ नि होइन र, मान्छे हो मानव हो, मन पराइन्छ नि जसलाई पनि, त्यस्तो त भइहाल्छ। त्यस कारणले गर्दाखेरि थियो त्यो अब, तर मन परायो भन्दा डेटिङ जाने त्यस्तो चाहिँ कहिले पनि भएन है, त्यस्तो तरिकाको कहिले पनि भएन। एकजनाले चाहिँ अब यहाँ भन्नुपर्दाखेरि एकजना साथीले चाहिँ मलाई एकदमै मन पराउनु भएको रहेछ।
हजुर।
अनि त्यहाँ चाहिँ कुन होटल भने एउटा होटलै बुकिङ गर्नुभएको थियो। अनि बुकिङ गर्ने त्यो होटलमा चाहिँ मलाई यो गेटदेखि फुल्ली स्वागत गरेको थियो कि मलाई त्यतिखेर होइन। म चाहिँ गएँ, छक्क परेँ त्यहाँ चाहिँ त्यो दिन छुट्टी थियो। अनि गएँ मेरो लागि भनेर उहाँले यस्तो उयोमा आज तपाईँ र म मात्र यो उसमा रेस्टुरेन्टमा भन्नुभयो। आमा म त अनि म कस्तो कस्तो भयो क्या त्यसपछि उहाँले त्यसरी चाहिँ मलाई होटेलमा राखेको होइन, मलाई चाहिँ कस्तो भने उहाँले मलाई कफीको लागि भनेर इन्भाइट गर्नुभएको।
तपाईँलाई राख्नुभयो होटेलमै?
अनि त्यो होटेलमा एकछिन गएर बिहान यसो के अरे उ गर्दा उहाँले एकछिन हामीलाई डिस्टर्ब नगर्नु सकेको भनेर यस्तो कलाकार आउँदै हुनुहुन्छ मलाई त्यति चाहिँ गर्नुभएको थियो। अनि गएर म त्यो उहाँसँग यसो कफी खाएर म चाहिँ घर फर्केको थिएँ क्या।
ए बसौँ भन्ने पनि तपाईँलाई प्रस्ताव आयो त्यो समयमा?
त्यस्तो पनि होइन, त्यो समयभन्दा नि त्यो 5-6 वर्ष अगाडिको कुरो हो यो। अनि त्यस्तो होइन, म बस्दिनँ भने मैले कफी खाएँ, मलाई त्यस्तो केही पनि मतलबै भएन।
तपाईँ बस्दिनँ भन्नुभयो नि?
म टुई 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 मैले ट्याक्सी वेट गरिरहेको थिएँ, टुई ट्याक्सीमा फर्केँ क्या, त्यस्तो भयो।
ए भनेपछि के छ तपाईँलाई चाहिँ एकछिन भेट्छु भनेर जुन बेलुकै बस्न तपाईँलाई प्रस्ताव गर्नुभयो?
उहाँले चाहिँ कस्तो उ गर्नुभयो रहेछ, यो चाहिँ यस्तो कलाकार हो होइन, उहाँले त्यहाँ भन्नुभएको रहेछ, त्यो उसलाई पनि भन्नुभयो यस्तो कलाकार हो, यस्तो कलाकार आउँदैछ, उहाँ अब सायद अब लजाउनु पनि हुन्छ होला कोही देखेर होइन। अनि त्यस कारणले हामी चाहिँ यस्तै थियो ग्राउन्ड, यस्तै ग्राउन्ड थियो, बाहिर बसेर मजाले गफ गऱ्यौँ, उहाँ आउनुभयो। अनि त्यही भएर अनि हामी चाहिँ त्यहाँनिर बस्यौँ। एकछिनपछि म चाहिँ अनि कफी खाएर म चाहिँ आफ्नो बाटो लागेँ क्या, ट्याक्सी वेट गरेर बसेको थिएँ, ट्याक्सीमा गएँ, के पनि त्यसपछि केही पनि भएन क्या मलाई, त्यो केही पनि मतलबै भएन भनिहालेँ नि।
अनि के छ कस्तो केटाहरूमा चाहिँ ध्यान जान्छ मोनाजीलाई चाहिँ ठ्याक्कै लुक्सहरू कस्तो ठ्याक्कै? कतिले त अब मोनाजीलाई फेरि लैजान्छु भनेर आउनु होला, आउन त फेरि त्यसो भन्दै गर्दा विवाह गर्छु भन्नु होला,
त्यस्तो त अहिले त कति छन् झन् त्यो भन्नु पर्दाखेरि त्यो अब यो यस्तो विवाह गर्ने गर्छु पनि भन्ने छन्, नभन्ने होइन छन्, त्यो नभन्ने त्यस्तो अल्लारे केटाहरूको पछि को लगाएर बस्छ होइन र, त्यस्तोतिर लाग्नु पनि हुँदैन।
विवाह गर्छु भन्ने छन्?
यो क्षणिक भरमा देखासेखी गर्ने ऊहरू भने टिकटकमा देखेर राम्रो तरिकाले त्यो उ गर्नेहरू कोही फ्रड तरिकाले आएको हुन्छन्, कोही जिस्काउने तरिकाले आएको हुन्छन् होइन, कुन कुन तरिकाले आएको हुन्छन्, कुन तरिकाले आएको छ छन् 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 छन्, नभएको होइन, तर
मन पराउँछु बिहे गर्छु भन्ने चाहिँ छन् है, साँच्ची नै विवाह गर्छु भन्ने पनि छन्। कस्तो कति वर्षको केटाहरू छन् ठ्याक्कै भनिदिनुहोस् त आज।
35 देखि 40 वर्षसम्मका छन्।
35 देखि 40 वर्षसम्मकाले हाम्रो मोनाजीलाई मन पराउनुहुन्छ विशेष गरी।
कसम त्यो चाहिँ मलाई थाहा छैन।
के देखेर मन पराउनु रहेछ खासमा मोनाजीमा के छ जादु?
अब मलाई के, मैले त्यही भन्छु, मसँग म केही गर्नै सक्दिनँ, त्यो मन पराएर के गर्नुहुन्छ पनि भन्छु क्या म। त्यस्तो हो, मैले त्यसरी भन्छु। भन्दाखेरि पनि अब त उहाँहरूले त मेरो मन लाग्यो नि त तिमीसँग, कसैले के भनेर हुन्छ भन्छन्, यसरी भन्छन्।
अनि के छ तपाईँले चाहिँ आफूले के सोच्नु भएको छ यदि विवाह भइसकेको खण्डमा फेरि सन्तान दिनुपर्छ होइन, घरमा धेरै झमेला हुन्छ अथवा झगडा हुन्छ, त्यो सोच्नुहुन्छ?
मैले एकदमै त्यो सोच्छु भोलि गएर म
तपाईँले सिधै म बच्चा दिन सक्दिनँ भन्नुहुन्छ?
होइन त्यस्तो यस्तो मैले त्यस्तो त भन्दिनँ होइन, म केही गर्नै सक्दिनँ, तपाईँहरूले भनेको चिजहरू म उपलब्ध गर्न सकिनँ भने मलाई तपाईँलाई पनि गाह्रो हुन्छ, भोलि मलाई पनि गाह्रो हुन्छ, मन पराएर के गर्नुहुन्छ, सिधै कुरा भनिदिन्छु क्या। भन्दाखेरि अन्त उहाँहरू के भयो त, मलाई अब तिमी मन पऱ्यो अब दिन नसके नि के भयो त भनेर यसरी भन्नुहुन्छ क्या।
भन्नुहुन्छ।
क्या त्यसरी नै भन्नुहुन्छ, मलाई उनी लाग्दैन, तर त्यही पनि म त्यत्तिकै अथवा भने यस्तै हो यिनीहरू बोल्ने भनेर
कसैले चाहिँ एकदमै साथ दिन्छु, जिन्दगीभर छोड्दिनँ, राम्रोसँग जिन्दगी चल्छ भनेर फकायो भने चाहिँ जे होस् मोनाजी फकिनुहुन्छ।
फकिन्न भयो। म त फकिने भए म यो उमेरसम्म कहाँ कसैको प्रेममा जालमा फसिसक्थेँ होला नि। फकिन्न फकिन्न, मलाई त लभमा पार्नलाई उनीहरूले सोच्नु पर्ला, धेरैचोटि सोच्नुपर्छ।
तपाईँ जत्रै खोज्नुहुन्छ कि के छ तपाईँभन्दा ठुलो?
हाइटमा
मभन्दा हाइटमा ठुलै मान्छेले मलाई प्रपोज हान्छन्।
ठुलै मान्छेले हो? तपाईँलाई चाहिँ के छ, सानो मनपर्छ कि ठुलो?
अझ विदेशी मलाई त अग्लै मान्छे मनपर्छ, किन सानो हेर्ने हो र? सानो मान्छेसँग के भनौँ न, अब हुन त्यस्तो हेपेर बोलेको चाहिँ होइन, म पनि सानो हो होइन, त्यसरी बोले होइन। अब जस्तो अब सानो मान्छेसँग बिहे गर्दाखेरि कस्तो हुन्छ भने उसले मेरो केही के अरे उसले मलाई बोकेर लान सक्दैन, डोराएर लान सक्दैन, हरेक कुरा काम गर्नु पर्यो, सक्दैन नि त सानो मान्छेले होइन र? रोजेपछि ठुलै मान्छे रोज्ने।
ठुलै मान्छे भनेपछि तपाईँलाई आफ्नो जुन उमेरका भनौँ न अझ तपाईँभन्दा कान्छो केटाहरूले चाहिँ प्रेम प्रस्ताव गर्छन्, अझ तपाईँभन्दा ठुलो।
गर्छन्, एकदमै गर्छन्, यो चाहिँ हो, गर्छन्। ए यो क्वेसन मात्र नगर्नु न, अरूतिर लानु झ्याउ लाग्छ मलाई,
किन मोनाजी लाज लाग्यो हो तपाईँलाई?
लाज लाग्ने हो। अघि अर्को इन्टरभ्यू पनि खालि यस्तै यस्तै क्वेसन सोध्दा हैरान पार्नु भयो।
भनेपछि तपाईँ राम्ररी हुनुहुन्छ र त, अनि सबैले सोध्छन्, त्यो राम्रो कुरो हो नि होइन? गर्व लाग्दैन नि हाम्रो मोनाजीलाई?
त्यो त हो कि, तर कस्तो भने एउटै क्वेसन गर्दा गर्दा कस्तो भने झ्याउ लाग्छ, बरु यो क्वेसनलाई मोडिफाई गरेर अर्कोतिर हाल्नु त।
ल भनिदिनुहोस् न, कस्तो केटा चाहिँ मनपर्छ ठ्याक्कै आज खुलस्त क्यामेरामा भनिदिनुहोस्।
मलाई राम्रो यस्तो हेर्दा नि एकदम राम्रो हेर्दाखेरि आहा भन्ने होस् न, आहा भन्ने होस् न, ह्यान्डसम त होइन, आहा भन्ने होस् लुक्स हेर्दाखेरि।
हिरो ह्यान्डसम चाहियो।
चक्लेटी चाहिँ होइन, फेरि चक्लेटीहरूले त फसाउँछन् धेरै।
भनेपछि के छ भनौँ न, बानी व्यवहारको राम्रो हुन पऱ्यो,
अब बानी भएर राम्रो गुड हो, त्यही भन्न खोजेको थिएँ।
तपाईँलाई पाल्ने नछोड्ने चाहियो होइन?
जहाँ जाँदा नि समातेर लैजाओस्।
फेरि समातेर लगेन भने के गर्ने, छोडिदियो भने बिचमा।
लग्छ लग्छ, किनभने दुई तरिकाका व्यक्तिहरू हुन्छन् क्या, एउटा मानव छिर्या हुन्छ अरे, एउटा दानव छिर्या हुन्छ अरे क्या। दानवले चाहिँ केही पनि गर्न सक्दैन नि, मानवले अवश्य पुऱ्याउँछ क्या राम्रो ठाउँमा।
कोही केटाले एक दिनको लागि घुम्न जाउँ भने चाहिँ कुन ठाउँ तपाईँ रोज्नुहुन्छ?
मलाई भनेकै छैन, भनेदिन भनौँला है।
होइन भन्नु न ठ्याक्कै।
मैले के अरे मलाई सनसेट हेर्न मन लाग्छ होइन, अनि म उहाँ जान्छु, के अरे सनसेट हेर्न जान्छु, यो के अरे नगरकोट। अनि अर्को चाहिँ म पोखरा फेवाताल घुम्न जान्छु।
एसियाकै होची मोनालाई कसरी घुमाउन लान चाहनुहुन्छ भने फेवा लेक र नगरकोट सनसेट हेर्न।
नगरकोट सनसेट हेर्न
भनेपछि यो के छ उहाँहरूको लागि तपाईँ तयारी?
लान मन छ भने चाहिँ आउनुहोस् है, यहाँ हेलो टिभीमा फलो गर्दै आउनु होला।
अनि के छ हाम्रो मोनाजीलाई जीवनयापन गर्न चाहिँ तपाईँलाई सहज छ कि छैन मोनाजी?
मैले अब भन्नै पर्दाखेरि म आफूलाई मेरो आफ्नो पकेट खर्चलाई चाहिँ ठिक्क छ मलाई, ठिक्क।
ठिकै छ। अनि लाखौँ कमाउनुहुन्छ कलाकारहरूले, घर जग्गा जोड्नु भयो भन्ने सुन्नमा आउँछ, हाम्रो मोनाजीको चाहिँ त्यो छैन नि प्लान?
मेरो करोडौँको सम्पत्ति चाहिँ चितवनमै छ नि, छन त होइन, हेर्नुहोस् है छ, तर त्यो युटिलाइज छैन क्या भन्न खोजेको। त्यहाँ गएर कसैले अब मेरो एउटा हैलानी जग्गा छ, एउटा भनौँ न 1 करोडको त घरै छ होइन, भएर के गर्ने, त्यो पनि मेरो चाहिँ यो ब्ल्याक उसमा लिस्टमा परेको घर छ क्या। शारीरिक रूपले भन्दा अब जस्तो आफ्नै फ्यामिलीबाट पनि पाइँदो रहेछ क्या, जस्तो काम गर्न नसक्दाखेरि होइन, कुनै बेला आफूसँग पैसा नभएको बेलामा होइन, त्यो पनि अलिअलि त्यस्तो त्यस्तो पनि भोगियो। अब यहाँ खुलेर मिडियालाई किन भन्नु होइन, त्यस्तो त्यस्तो पनि भयो।
भन्न
तर म आफूले आफूलाई चाहिँ कस्तो भने त्यो बेला र अहिलेमा हेर्नु पर्दाखेरि म एकदमै अझ म अगाडि बढ्छु क्या भनेर म एकदमै उ गरिरहेको छु क्या अहिले चाहिँ।
अब कतिपय कुराहरू खुलाउँदै गर्दाखेरि भविष्यमा आगामी दिनमा आफ्नो परिवारै चाहिन नि सक्छ भन्ने हिसाबले बाटी हुनुहुन्छ मोनाजी है?
त्यस कारणले नखुलाउँ होइन, त्यो पुरा कुरा खुलाउनु पनि हुँदैन होइन, फ्यामिली ब्याकग्राउन्डपट्टि नजाऊँ। जे छ मेरो संस्थाले अहिलेसम्म मलाई हेरेको छ, खाना दिएको छ, बस्नु दिएको छ, सबैभन्दा एकदम पर्फेक्ट मलाई माया ममता होइन मेरो बाबुआमाले भन्दा बढी दिएको छ। त्यो गाउन किनेर ल्याएर फिटिङ गरेर आफूलाई लाउनुपर्छ नि, त्यहाँ पनि डबल पैसा गयो नि त होइन र, फिटिङ गरेर दिनु पऱ्यो त्यहाँ पैसा गयो, अर्कोतिर किनेर किन्दाखेरि त्यहाँ पैसा गयो भने त डबल जान्छ। अनि म त के अरे सस्तो मान्छे त हुँदै होइन, यस महँगै मान्छे हो, डबल जाने भनेपछि महँगो होइन त भन्नु त।
महँगो मान्छे है। भनेपछि त के छ फेरि घमण्ड गऱ्यो भन्ला नि, फेरि मोनाजीलाई फेरि गाली गर्नु होला नि।
घमण्ड भयो त्यो त्यही त यही डर छ क्या, घमण्डी कसरी घमण्डी आएर बोली। अस्ति नै उहाँ सिलुसँग दाँच दिएर कति गाह्रो भएको थियो मलाई होइन, तर त्यो बाजे होइन दाँजेको भनेको दाँजेको के, मैले बाज्ने किन म बाज्थेँ, म कोहीसँग बाज्दिनँ।
किन बाँच्नुभयो तपाईँ खासमा?
मलाई चाहिँ सिलुसँग चाहिँ दाँज्नु भएको के भने
कसले दाँच्नुभयो खासमा मोनाजीलाई? तपाईँ आफैले दाँच्नुभयो कि अरूले चाहिँ दाँच्ने?
होइन होइन अरूले दाँज्नु भएको, मलाई चाहिँ मेरा दर्शकहरूले दाँज्नु भएको, प्यारा दर्शकहरूले दाँज्नु भएको। तर म त्यस्तो चाहिँ होइन, मेरो कस्तो भने मेरो आफ्नो जे छ त्यही बताएको छु नि त, आफ्नो कुराहरू राखेको छु होइन। तपाईँहरूले सोध्नुभयो मैले उत्तर दिएँ, मेरो त त्यो गल्ती होइन नि त। मेरो दर्शकले मलाई माया दिएर धेरैभन्दा धेरै ठाउँमा पुऱ्याइसक्नु भएको छ होइन।
हजुर।
त्यही पनि अझ अझ मलाई धेरै माया गरेर होइन, देश विदेशमा मेरा बसिरहनु भएका मेरा फ्यानहरू, मेरा अग्रज साथीहरू होइन, के भन्न चाहन्छु भने मलाई अब ठाउँ ठाउँमा चाहिँ अब स्टेज सोहरू गरिरहेको हुन्छु, मेला महोत्सवमा मलाई बोलाइरहनु हुन्छ उहाँहरूले होइन। त्यो जस्तो सपोर्ट केही पनि होइन। तर पनि अझ हजुरहरूले मलाई माया गर्नुहुन्छ भने हेलो टिभीबाट मिलन भाइलाई सम्पर्क गर्नु होला, सहयोगको आशा गरेको छु।
अनि के छ तपाईँको दैनिकी चाहिँ के हुन्छ मोनाजी? बिहान उठेदेखिबाट बेलुकासम्म के हुन्छ तपाईँ घरमा भएको बेलामा?
म चाहिँ बिहान उठ्छु, बिहान उठेपछि हल्का म 8 बजे उठ्छु,
कति बजे उठ्नुहुन्छ तपाईँ? 8 बजे। अल्छी हुनुहुँदो रहेछ तपाईँ है।
8 बजे उठ्छु, त्यसपछि म एक्सर्साइज गर्छु, अनि त्यसपछि अनि त्यहाँबाट हल्का फुल्का कति त्यहाँ 10-15 मिनट उफ्रिन्छु। त्यसपछि उफ्रेपछि अनि मैले सधैँ खाने जस्तो पानी खान्छु जिउ घटाउनको लागि, त्यही हो।
पानी खानुहुन्छ, चिया खानुहुन्न?
चिया पनि खान्छु, त्यसपछि त्यसको 15-20 मिनटपछि चिया पिउँछु, त्यही हो।
कतिजना हुनुहुन्छ तपाईँहरू जस्तै त्यहाँ चाहिँ संस्थामा?
हामी डिजाबल लेडिजहरू हामी 5जना छौँ अहिले।
जम्मा 5जना हुनुहुन्छ।
हजुर, एउटै घरमा भनौँ न।
भनेपछि एउटा घरमा 5जना पकाएर खुवाउने हुनुहुन्छ होइन?
हजुर हजुर।
के हुन्छ अनि त्यसपछि चाहिँ खाना खानुहुन्छ, अनि दिउँसो के गर्नुहुन्छ नि टाइम पास गर्न?
दिउँसो एकछिन अब त्यही हो, कहिलेकाहीँ चाहिँ अब युट्युब हेर्छु बस्छु, कहिले फिल्म हेरेर बस्छु होइन, कहिले चाहिँ अब यताउता साथीहरूसँग घुम्न जान्छु, अनि त्यही जान्छु, गइरहेको हुन्छु।
ए साथीहरूले नि बोलाउँछन्?
अस्ति भर्खर गएर आएको, फेरि अब बोलाइरहनु भएको छ। अब एकैचोटि अब एकजना साथीले अब यो अन्तिममा माघको अन्तिममा भेट्ने भन्नुभएको छ, फेरि जान्छु साथीहरूसँग घुमफिर गर्छु आउँछु।
घुमफिर गर्नुहुन्छ है। भनेपछि जिन्दगी मस्त चलिरहेछ, अबको दिनमा के हुने हो थाहा छैन होइन?
हजुर त्यही त हो नि सबैको,
अझ पनि अब राम्रो चाहिँ अझै पनि एउटा जीवनसाथी भइदिया भए अब परिवार भन्दा पनि तपाईँलाई कसैको पनि आवश्यकता पर्दैन थियो नि त।
एकदम त्यो पनि हो। हो, अहिले राम्रो मान्छे अब के अरे बाहिर एकदमै राम्रो भएर मात्र भएन, इनर राम्रो हुनु पर्यो होइन, आउटर लुक राम्रो भएर भएन, इनर राम्रो हुनु पर्यो। त्यो व्यक्ति आइदिए त म त किन जीवनसाथी भन्दा नि उच्च माथि आएर माया गर्थेँ।
माया गर्नुहुन्थ्यो है। भनेपछि यदि तपाईँलाई साथ दिएको खण्डमा कसैले म चाहिँ बिहे गर्छु मोना घिमिरेलाई भनेको खण्डमा चाहिँ नजिस्काइकन रियल तपाईँलाई माया गर्ने मान्छे कोही हुनुहुन्छ भने स्वीकारेर के छ हाँसी खुसी जिन्दगी बिताउनुहुन्छ।
त्यही त हो नि, झगडा गरेर त जिन्दगी बित्दै बित्दैन नि होइन।
भनेपछि के छ तपाईँले श्रीमतीको भूमिका निभाउन सक्नुहुन्छ?
खै थाहा छैन, त्यो पनि थाहा छैन। अब तपाईँले सोधेर मैले एन्सर दिए मात्रै हो, त्यो त मलाई पनि थाहा छैन त्यो के हुन्छ भनेर।
भनेपछि जे होस् तपाईँले प्रयास त गर्नुहुन्छ नि त, जुन जिन्दगी जस्तो अब लगन गाँठो जस्तो कस्ने कुरामा पनि। अनि
अब त्यो थाहा छैन, त्यो चाहिँ हुने भइदिए भए मेरो पहिले भइसक्थ्यो जस्तो लाग्छ क्या। अब श्रीमतीको भूमिका निभाएर म कसैको श्रीमती हुन्थेँ भने म पहिल्यै भइसक्थेँ, 30 वर्षको उमेरमा भइसक्थेँ।
तपाईँ जस्तै अब डिसेबलहरूले नि भन्न सक्नु होला नि त, प्रेम प्रस्ताव राख्न सक्नु होला नि त।
एकदमै हो,
राख्नु भएको छ अहिलेसम्म?
छ, किन नहुनु छ।
छ है। भनेपछि के छ उहाँले नै अब सक्नुहुन्न, मैले नि सक्दिनँ के काम भनेर हो कि क्या हो ब्याक हटेको?
हो नि त, नसक्ने व्यक्तिसँग किन जाने हो र होइन, सक्ने व्यक्तिसँग जानुपर्छ क्या, हो नि, साँच्ची कुरा।
हो।
अनि आफू पनि सकिँदैन, अरूलाई पनि नसक्ने व्यक्तिलाई रोज्ने। मैले फेरि नसक्ने भने मैले हेप्या चाहिँ होइन, तपाईँहरूले फेरि नेगेटिभ माइन्डतिर नजानुहोस्, न ब्याड थिङ्किङतिर नजानुहोस्, गुड थिङ्किङतिर हेर्नुहोस्, आफूलाई पनि हेर्नु पऱ्यो नि, हो क्या?
नराम्रो भन्नु होला। जे होस् अब आफूले नसकेको खण्डमा चाहिँ कसैले साथ दिएर सकोस् भन्नलाई त जीवनसाथी रोज्ने हो नि त होइन?
हो नि, सही हो, हो नि, मेरो कुरा मिलन भाइले बुझिदिनु भयो।
के छ गीत गाउनुहुन्छ कि क्या हाम्रो मोनाजीले?
गीत त म गाउँदिनँ खासै होइन,
थोरै गाउनुहुन्छ, मैले अस्ति नै लगाएको थिएँ, एउटा गाइदिनुहोस् न, जुन मनपर्छ त्यही तपाईँलाई मनपर्ने, मैले यो चाहिँ राम्रो गाउँछु भन्ने जस्तो कुनै गीत।
के गीत गाउने होला है, मलाई आउँदै आउँदैन, आउँदै आउँदैन, त्यही पनि म ट्राई गर्छु है।
ल माया पिरतीको के हुन्छ?
होइन, माया पिरतीको के गीत गाउनु र होइन? फुलबुटे सारी सपक पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो, कान्छाको केश ओगरी हेर मैकोरी बाटी गरिदेऊ कि, रेशमी चुल्ठो ओढाई घुम्टो।
घुम्टो
ल मलाई त यति मात्रै आउँछ, आउँदैन।
आउँदैन है। हुन्छ मोनाजी, अब लामो समयपछि हामीले कुराकानी गऱ्यौँ तपाईँसँग है। अब तिता मिठा कुराहरू गरेका छौँ र यतिन्जेलसम्म तपाईँले हेरेर साथ दिनुभयो र मोना घिमिरेज्यूलाई पनि माया गरिदिनु होला। एउटा राष्ट्रको गहना, एउटा नेपालको कलाकार जो शान अब उहाँले आफूले थप्नु भएको छ।
सान, नेपालको सान त हो नि म, होइन? यस्तो अवार्ड पाउने कसैले पनि पाएको छैन होला अहिलेसम्म, होइन? गिनिज बुक वर्ल्ड रेकर्डमा त थुप्रै आए, होइन? तर म पहिलो लेडी हुँ, अहिलेसम्म कसैले नि पाएको छैन। सबैजनाले माया गरेर सपोर्ट गरिदिनु होला। देश विदेशमा छरिएर बस्नुभएका मेरो फ्यानहरू मलाई देश विदेशको सोमा प्रोग्राममा पनि बोलाउनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद है त मोनाजी।